दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी पछिल्लो समयको राजनीतिक विषयमा केन्द्रित रहनेछौँ र यति बेला हेर्ने हो भने हिजो बालेन हर्क कुलमान मिल्नुपर्छ भनेर आवाज उठाउँदै आइराख्नुभएको विनोद कोइराला हुनुहुन्छ, तर यति बेला भने हर्क उछिटेर गएको जस्तो पनि देखिएको छ। समग्रमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
हिजो कोही थियो भने तपाईँ हुनुहुन्थ्यो, हर्क बालेन कुलमान जस्ता एक हुनुपर्छ भन्ने, तर यति बेला समाजले केपी शर्मा ओली पछि हर्कलाई सराप्न गाली गर्न थालेको छ। त्यो परिणाम कसरी आयो?
हेर्नुहोस्, त्यो जे हुन्छ नि यही मुखको कुरा हो। पहिला केपी शर्मा ओलीलाई यति गालीको वर्षा आउँथ्यो, अहिले केपी शर्मा ओलीलाई खोज्नुपर्ने स्थिति आयो। अब त्यो गालीको वर्षा अहिले के हो, हर्क साम्पाङजीलाई आइरहेछ। किन भन्नुहोस् न, उहाँले लेखेको स्ट्याटस, उहाँले सरकारको विरोधी, उहाँ त सरकारमा भएको मान्छे हो नि, सांसद भइसकेको मान्छे, त्यो पनि धरानको जनताले जिताएर पठाएको, धरानको लागि मात्र होइन देशको लागि जिताएर पठाएको मान्छेले अहिले आएर सरकारको विरोध गर्नु, नराम्रो काम गर्दा सरकारको विरोध गर्नुपर्छ, सबैमा सबैलाई स्याबासी दिनुपर्छ भन्ने छैन, तर हरेक कुरामा टाङ अडाउनु चाहिँ यो चाहिँ एकदम नै गलत हो। र त्यो पनि जुन बेला नि रासोपालाई मात्रै गाली गर्नु त्यो पनि राम्रो काम होइन।
प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गरेको जस्तो देखिन्छ।
गाली गरेर प्रतिपक्षको भूमिका निर्वाह हुन्छ, गर्न नराम्रो काम गर्न लायो भने यो खबरदारी गर्ने हो। हरेक कुरामा अडचन बाधा अडचन देखाउनु चाहिँ त्यो गलत हो, मैले देखेको चाहिँ।
हर्क साम्पाङले गाली गर्नुभएको होइन होला नि त, खबरदारी गरिराख्नु।
हजुर। खबरदारी गरेर रासोपालाई जे मन लाग्यो त्यही भन्न पाइयो त, पार्टी विशेष जान पाइयो। बालेनजीको एउटा नाबालक बच्चाको फोटो युज गरेर सामाजिक सञ्जालभरि छरपष्ट पार्नु कहाँको यो न्यायोचित हो त? यो पनि एउटा गलत हो नि। होइन, कामको विषयमा नराम्रो काम गर्यो भने खबरदारी यो गर्यो गलत गर्यो तिमीहरूले भन्न पाइयो, तर एउटा बच्चा इनोसेन्ट बच्चालाई युज गर्न चाहिँ यो गलत हो। र सुकुम्बासीको नाउँमा उहाँले आँसुको धारा पनि बगाइदिनु भएको छ। सुकुम्बासीलाई देखाएर त्यो सुकुम्बासीको लागि हुकुमवासीहरूले रजाइ गरेकोलाई प्रकाश गरेको हो। अहिले सुकुम्बासीहरूलाई त गाँस बास कबासको व्यवस्था गर्छु भनेर बालेनजीले यो कार्य गरिरहनु भएको छ। यसमा पनि उहाँले राजनीति गर्नु चाहिँ गलत हो। पुराना नेताहरूले सुकुम्बासीलाई अगाडि लिएर आएर राजनीति गरेर आफू हाबी भएको थिए, अहिले सेम प्रोसेस चाहिँ हर्कजीले गरे जस्तो लाग्यो। यो पनि एउटा मलाई चाहिँ चित्त बुझेन।
भनेपछि हिजोको एमाले काङ्ग्रेस माओवादीको दोस्रो रूप यति बेला हर्क साम्पाङ।
अहिले हर्कजी त्यस्तै लाग्यो मलाई चाहिँ। त्यो भने हर्कजी त म त एकदम राम्रो व्यक्ति भनेर मैले धेरै प्रशंसा गरेको व्यक्ति हो। उहाँहरू एकजुट हुनुपर्छ भन्ने सधैँ आवाज उठाउँथेँ म। हर्कजी, कुलमानजी, बालेनजी भन्थेँ बारम्बार बारम्बार। रवि त जेलमा हुनुहुन्थ्यो, रविजीको कुरा आउँदैन थियो। धरानलाई राम्रो पानीको व्यवस्था गरिदिनु भयो, संस्कृति त्यो पार्क बनाइदिनु भयो, उहाँले धरानको लागि साबुन फ्याक्ट्री बनाइदिनु। वाउ, हर्कजी त देशको लागि, धरानलाई मात्र गर्नुभयो, देशको लागि सांसद हुनुपर्छ भनेर आवाज उठाउने व्यक्ति मै हुँ। आज आएर उहाँले राम्रो कामको पनि विरोध गरेर देख्दा हर्कजीलाई को पनि विरोध गर्नुपर्ने दिन आयो आज मैबाट।
तर यता कता सुन्दाखेरि त साँच्चीकै गरिबको लागि, जनताको लागि र पीडितको लागि त हर्क नै बोलेको देखिन्छ नि।
हेर्नुहोस्, जनताको लागि कसैलाई पनि रुवाउन पाइँदैन। बालेनजीले कसैलाई रुवाउनलाई र कसैलाई मार्न भनेर अगाडि आउनु भएकै होइन र सुकुम्बासी व्यवस्थापन गर्छु भनेर कोही मान्छे नमरुन्, बाढी पीडित प्राकृतिक प्रकोपमा परेर नमरुन् भनेर आज आएर डोजर चलाएर सुकुम्बासीलाई गाँस बास कबासको व्यवस्था गर्छु भन्दा यसमा पनि राजनीति गर्नु पनि गलत हो। सुकुम्बासीको 7.5 तला 8 तलाको घर हुन्छ। ल 7 तलाको घर हुने भए म पनि सुकुम्बासी बन्न चाहन्छु, मलाई नि 7 तलाको घर देऊ, म नि 3 करोड जनता हामी सुकुम्बासी बन्न चाहन्छौँ। 7 तलाको घर बन्दो रहेछ, जग्गा किन्न नि नपर्ने, आनन्द हेर्नुहोस् त, सबैजना सुकुम्बासी बने भइगयो नि त।
सुकुम्बासी भन्न बित्तिकै सुन लाउनै नहुने, घर बनाउनै नहुने,
एकदमै गलत। बनाउन पाइन्छ आफ्नो पौरख अनुसार। सुकुम्बासी कसलाई भन्छन् यो कुराको एन्सर छ तपाईँसँग? सुकुम्बासी भनेको नि आज कमाएर आज खानेलाई सुकुम्बासी भन्छन्, 8 तला घर बनाउनेलाई सुकुम्बासी भन्दैनन्। मैले सुन लाउन पाइन्छ, अहिले त कमाएमा डर छैन, हराएमा डर छैन भन्ने एउटा सुन पनि आएको छ, त्यो सुन पनि हुन सक्छ। तर पनि सुकुम्बासी भनेको प्रपर सुकुम्बासी चाहिँ कसलाई भन्छन् त?
होइन, बालेन सरकार यति निर्दय भयो कि अहिले भन्न थालेको छ बालेन सरकारले साँच्चीकै भन्ने पर्दा सुकुम्बासीको बदनाम गर्यो, मानवता देखाएन भनेर त हर्क साम्पाङ आक्रोशित हुनुभएको हो।
एकदम नै गलत हो यो। सुकुम्बासीलाई मानवता देखाएर नै सुकुम्बासीको आत्मा रक्षाको लागि भनेर हुकुमवासीहरूलाई बर्खास्त गरेर सुकुम्बासीको बन्दोबस्त गर्नलाई भनेर उहाँले एउटा सम्बन्धित निकायमा लगेर सुकुम्बासीहरूलाई राख्नु भएको छ। प्रपर सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई गाँस बास कबासको व्यवस्था पक्कै पनि बालेन सरकारले गर्छ, ढुक्क बन्नुहोस्।
अब अहिले डोजर यसरी चलेको छ, साँच्चीकै भन्नुपर्दा खोला वारी र पारी सिमाना जस्तो देखिन्छ।
हजुर।
सिमाना पारी हरियाली, वारी चाहिँ एकदम सुकेको डाँडो जस्तो देखिन्छ।
हजुर।
लिपुलेखमा अहिले भारत र चाइनाले जुन खालको आफ्नो व्यापारको बाटो मार्गदर्शन प्रशस्त गरेको छ, त्यसमा केन्द्रित नभएर गरिबलाई हेपेको, सुकुम्बासीमाथि आफ्नो शक्ति प्रदर्शन गरेको जस्तो देखिन्छ।
ए हेर्नु, सुकुम्बासीमाथि शक्ति प्रदर्शन होइन, सुकुम्बासीलाई हिफाजत गरेको भन्छु म चाहिँ। किनभने उहाँहरूलाई हामीले गत वर्ष देखेका होइनौँ, बाढी प्राकृतिक विकटले गर्दा छानामाथि बसेर मलाई बचाऊ बचाऊ भनेर त्यही सुकुम्बासी बस्तीमा भएको पक्कै पनि देखिएको थियो। भिजिलिटीको कारणले गर्दा हामीले बचाउन सकेनौँ भनेर एमालेको सरकारले भने पनि देखेका हौँ। त्यही स्थिति नआओस् भनेर अहिले सुकुम्बासीहरूलाई स्थानान्तरण गरेर सुकुम्बासीको ठाउँमा डोजर चलाउने। यसमा त सुकुम्बासी भन्दा नि हुकुमबासीहरूले बढी विरोध जनाएर आफूले खाइरहेको चिज खान नपाएको आक्रोश निकालेका हुन्। र ठिक छ, लिपुलेखमा यो कुरा पनि छिट्टै वार्तामा बसेर बालेनजी भारत भ्रमण जाँदै हुनुहुन्छ एक हप्ताभित्रमा, त्यसपछि वार्तामा बसेर यसको पनि समाधान पक्कै पनि खोज्नुहुन्छ, ढुक्क बनेर बस्नुहोस्।
भने चाहिँ बालेन शाह आफ्नो अडानबाट चुक्नुभयो नि केही समय अगाडि, म 2 वर्षसम्म कतै जान्न भनेको मान्छे एक हप्ताभित्र भारत उठ्दै हुनुहुन्छ भन्नु।
होइन, कस्तो पनि हेर्नु, जब आफ्नो देशको कुरा आउँछ नि, देशको कुरा आएपछि सम्झौता गर्न पर्ने हो कि सम्झौता भङ्ग गर्न पर्ने हो कि, त्यो कारणले लागि देशको हितको लागि त जानु पर्यो नि। मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर लम्पसार पर्न जाने होइन नि त बालेनजी अरू नेताहरू जस्तो। कामको लागि देश बचाउन, देशमा उन्नति प्रगति र समुन्नति गर्न त जानु पर्यो नि। प्रधानमन्त्री भएपछि, गार्जेन भएपछि जसरी हुन्छ देशलाई बचाउने कार्य त गर्नु पर्यो नि।
तर के लिएर आउनुहुन्छ होला? यसभन्दा अगाडि गएका प्रधानमन्त्रीहरूले विभिन्न खालका 4 पाङ्ग्रेदेखि 2 पाङ्ग्रेसम्म लिएर आए, कतिपयले 4 हात खुट्टा टेक्ने मुर्रा वैसीहरू टिपेर लिएर आएको अवस्था थियो। अब बालेन्द्र शाहमा जनताको आस भनेको आफ्नो भूमि फिर्ता र साँच्चीकै नेपालमाथि भारतले हस्तक्षेप नगरोस् भन्ने अपेक्षा छ।
एकदमै। म त तपाईँले थाहा छ कि छैन, म पनि भारत सिक्किमको 50औं वर्ष भएको भएर म पनि भारत पुगेको थिएँ। भारतका जनताले नेपाली जनतालाई गर्ने रेस्पेक्ट देख्नुभयो भने तपाईँ सक पर्नुहुन्छ। सिक्किममा सबैजना नेपाली बोल्नुहुन्छ, उहाँहरूले नेपालीमा एउटा रात्रि भोजमा गएको, त्यहाँ पनि नेपाली गीत बाहेक कुनै गीत बजेन। नेपाली अहिले बालेन सरकार आएपछि उहाँहरूको नेपालीले गर्ने रेस्पेक्ट, उहाँहरूले गरेको दायित्व पुरा गर्दा नि पक्कै पनि हाम्रो सीमाको विवादलाई चाहिँ बालेनजीले टुङ्ग्याएर आउनुहुन्छ, ढुक्क भए हुन्छ।
तपाईँ आफै सिक्किम गएर आउनुभयो, तसर्थ अहिले सिक्किमको प्रधानमन्त्री, सिक्किमको मुख्यमन्त्रीको भिडियो हेर्ने हो भने गरिब जनतासँग, भुइँ मान्छेसँग, निमुखासँग र बालबालिकासँग घुलमिल भएको देखिन्छ। नेपालको प्रधानमन्त्री जनताको मुखै हेर्न चाहँदैन, सिक्किमको मुख्यमन्त्री हेर्नुहोस् त कसरी घुलमिल हुनुभएको छ।
हेर्नुहोस्, मैले पनि भेटेर आएँ, मैले दुई तिनवटा मन्त्रीलाई नि भेटेँ त्यो जुन कार्यक्रमको सिलसिलामा। त्योभन्दा उहाँहरूको सकारात्मक सोच, बालेनजीले पनि मध्यम के अरे भुइँ वर्गलाई नहेरेको भए आज सुकुम्बासीको व्यवस्थापन गर्नु हुँदैन थियो होला। सुकुम्बासीलाई लगेर हामीले उहाँहरूको रक्षा गर्नुपर्छ भनेर जुन चुनावको पालामा बाचा गर्नुभएको थियो, त्यो पुरा गर्न खोज्नु भएको। उहाँहरूलाई जग्गा दिन्छु, तपाईँहरूलाई बन्दोबस्त बस्ने र खानेको पनि व्यवस्था गर्छु भने त्यो व्यवस्था गर्नलाई भनेर अहिले हुकुमवासीहरूलाई उठाएर सुकुम्बासीको व्यवस्थापन गर्न लाग्नु भएको हो।
होइन, सिक्किमको मन्त्री जस्तो नेता जस्तो नेपालको मन्त्री नेता, नेपालको नेता कहिले भन्ने?
हेर्नुहोस्, नेता हाम्रो बालेनजी नि कोही भन्दा कोही कम हुँदैन। सिक्किम होस् या काठमाडौँ होस् या जहाँसुकै होस्, हाम्रो बालेनजीमा नि उहाँहरूको के छ थाहा छ? इन्डियाको समाचारमा देख्नु भएन कि क्या, इन्डियाको मान्छेहरूले पनि भन्नुभएको छ प्रधानमन्त्री बालेन जस्तो हाम्रो इन्डियामा नि हुनु पर्यो भनेर उहाँहरूले माग गरिसक्नु भएको छ। हाम्रो प्रधानमन्त्रीलाई त्यसरी सकारात्मक दृष्टिकोणबाट भारतबाट पनि हेर्न चाहिसक्नु भएको छ र खोजिसक्नु भएको छ भनेपछि अब बालेनजी जस्तो कसैले पनि रुवाएर होइन हँसाएर आउने मान्छे हुनुहुन्छ।
अहिले सुकुम्बासीको पीडा हेर्दै गर्दाखेरि ठ्याक्कै रोज्नु पर्यो भने रवि कि बालेन कि ओली?
बालेन नि, हजार गुणा बालेन। कसरी ओली भन्नुहुन्छ? ओलीहरूले त राजनीति गरे सुकुम्बासीको नाउँमा, बालेनजीले राजनीति होइन, घाँस पात कवासको व्यवस्था गर्छु भनेर उहाँले सम्बन्धित ठाउँमा उ गर्दै हुनुहुन्छ, स्थानान्तरण गर्दै हुनुहुन्छ भनेपछि कसरी ओली र बालेनलाई कम्पेयर गर्न सक्नुहुन्छ तपाईँ?
तर तपाईँले जसरी जसको व्याख्या गर्नुभयो नि, उहाँको नेतृत्वमा बनेको सरकारले अहिले सुकुम्बासीलाई यति पीडा दिएको छ अरे कि त्यहाँ मिडिया पनि जान दिँदैन, क्यामेराले कुनै भिडियो कैद गर्न दिँदैन, भित्रभित्र आफ्नो सहपरिवार एउटा पालमुनि जीवन बिताउनु परेको अवस्था छ। यो कहिलेसम्म?
एकदमै तपाईँले त्यो पालमुनि बसेको मात्रै देख्नुभयो होला, त्यो हुकुमवासीहरू पालमुनि बसेका होला। प्रपर सुकुम्बासीहरू 5 स्टार जस्तो होटेलमा बसेका छौँ, हामीलाई मजाले 3 टाइम खाना दिनु भएको छ, आनन्दले हामी त यस्तो घरमा बसेका छौँ भनेर उहाँले भिडियो खिचेर सार्वजनिक गर्नुभएको छ र मिडियालाई दिन। मिडियाहरू अहिले नि हामी चौथो अङ्ग भन्छौँ तपाईँहरूलाई, सत्य तथ्य प्रसारण गर्ने। जब दुई चारवटा मिडिया नि पार्टीगतका मिडिया छन्, गएर त्यहाँ नि यति उचाल पछारेर सामाजिक दुर्गन्धित बनाइदिन्छन् भनेर त्यहाँ मिडियालाई बन्द गरिएको हो। लाइक र भ्युजको लागि नि अफवाह फैलाइदिने भएर।
ए आफ्नो बदनाम हुन्छ भनेर बालेन सरकारले मिडियालाई रोक लगायो।
एकदमै एकदमै आफ्नो बदनाम होइन, उहाँले राम्रो काम गर्नुभएको छ, किन बदनाम उ गर्नु खेप्नु परेर? राम्रो काम गर्नेले त हामी सधैँ साथ सपोर्ट दिन्छौँ, बदनामको कुरै छैन यसमा।
यदि राम्रो काम गरेको हो भने दिनौँ जस्तो माइती घरमा पक्ष विपक्ष गरेर थुप्रै भिड अर्थात् आन्दोलन गरिरहेका छन्।
आन्दोलन त कसले गरे? त्यही भूमाफियाहरू, बिचौलियाहरू, खाना नपाउनेहरू, नेताका झोलीदम्टे पैसामा बिक्नेहरू, त्यस्तै त्यस्तै आएर गरिन्थ्यो नि। अरू को आउँछ? हामी 3 करोड जनता आउँदैनौँ। हामी त बालेन गर्ने काममा हुवा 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 थपिदिन्छौँ र 100मा 100 पूर्णाङ्क दिएर उहाँलाई अगाडि बढ्न लगाउँछौँ। किनभने देश उन्नति प्रगति, यसको उदाहरण हेर्नुहोस् न, विशाल बजारमा हामीले अवरोध गरेनन् पहिला पहिलाका वडा अध्यक्षहरू जति लिएर अहिले हेर्न जानुहोस् विशाल बजारको बालेनजी भनेको इन्जिनियर पढेको दिमाग हो, उनले आजको लागि मात्र होइन पछि भविष्यको लागि हेरेर काम गरेका हुन्छन्। त्यसैले गर्दा त 8 कक्षा पढाएर इन्जिनियर पास गरेमा आकाश जमिनको फरक छ प्रधानमन्त्रीमा।
अब काठमाडौँको मेयर हुँदै गर्दा बालेन्द्र शाहले भत्काउन नसकेको 8 तले भवन अहिले प्रधानमन्त्री भएपछि पहिलो नजर त्यहाँ लगायो भन्ने आरोप लागेको छ।
पक्कै पनि हो, महानगरपालिकाको मेयर हुँदा आफूसँग त्यति पावर थिएन, त्यो बेला केपी शर्मा ओलीको पावरले संरक्षण गरेर, त्यही त पुँजीवाद, नातावाद, कृपावादमा थियो पहिलाको प्रधानमन्त्री भनेपछि अहिलेको प्रधानमन्त्री आफूले देश र विकासको लागि गर्नुपर्छ, यहाँ सुकुम्बासीको नाममा हुकुमबासीले रजाइ गरेको छ भनेर 8 तले घर भत्काइयो। देख्नु भएन, त्यसमा पनि सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। अवैध रूपमा हात हतियार, पुलिसको ड्रेस, आर्मीको ड्रेस कहाँबाट आयो, यसको पनि छानबिन त पक्कै पनि हुन्छ होला। हाम्रो देशको कानुन यति बलियो छ नि, पक्कै पनि के हो सत्य तथ्य प्रमाणित गर्छ।
भनेपछि कानुन बलियो थियो भन्नुभयो, अब के कानुनले काम गर्न पाउँछ? हिजो अस्ति त काम गर्न पाएन कानुनले भन्नु।
एकदम कानुन अन्तर्गतै बालेनजीले डोजर चलाइरहनु भएको छ। कानुन विपरीत गएर कसैको घर भत्काउनु भएको होइन, कानुन मिचेर गरेका बनाएका संरचनाहरू भत्काउँदै हुनुहुन्छ। हाम्रो घर आएर भत्काउनु भएको छ त? हामीले कानुन मिचेर पो हाम्रो घर भत्काउन आउनुहुन्थ्यो। जसले कानुन मिचेको छ त्यसकै घर भत्किरहेको छ। मजाले टन्न नेताहरूलाई मुठाका मुठा पैसा पठाएको घरमा आफू रजाइ गरेर बस्नेहरूको चाहिँ अहिले सातो गएको हो।
कानुनलाई पालना गरेको हो भनेदेखि जेनजी आन्दोलनमा मरेको जिम्मा चाहिँ केपी शर्मा ओलीले लिनुपर्ने।
हजुर,
अब सुकुम्बासीभित्र आत्महत्या गरेको जिम्मा चाहिँ कसले लिने? बालेन शाहले लिनुपर्ने कि नपर्ने?
एकदम तपाईँले गलत उ गर्नु। बालेन शाहले किन आत्महत्याको जिम्मा लिने? बालेन शाहले आत्महत्या गर्नु भने हो र?
अनि जेनजी आन्दोलनको जिम्मा पनि केपी शर्मा ओलीले गोली चलाएको हो र?
केपी शर्मा ओलीले त आदेश दिएका हुन् नि त।
यता पनि त बालेन्द्र शाहले आदेश दिएपछि त डोजर चलेको हो नि त।
आदेश आत्महत्या गर्नलाई त आफ्नो आफ्नो खुसी गर्नुभयो, त्यहाँ त आफ्नो खुसी आएर मरेका त बच्चाहरू पक्कै पनि होइन नि त।
जेनजी आन्दोलनमा पनि त सबैजना कसैले बोलाएर आएको होइन नि त।
पक्कै पनि बोलाएर आएको भन्दा पनि आफ्नो अधिकारको लागि सुनिश्चित गर्नलाई उहाँहरू आन्दोलनमा आउनुभएको, आफ्नो के अरे नेताका छोराछोरीको रजगजको भण्डाफोर गर्नलाई र सत्ता परिवर्तन गर्न, घुसको करप्सनको अन्त्य गर्न भनेर उहाँहरू अगाडि आउनुभयो। त्यस्तो बच्चाहरूलाई किन गोली हान्ने त?
तर सुकुम्बासीमा पनि त आफूले खाइ नखाई पसिना चुहाएर जमाएर बनाएको घरमा आफ्नै आँखा अगाडि डोजर चलाएको म हेर्न सक्दिनँ भनेर छटपटीका ती
हेर्नुहोस्, त्यही उहाँहरूले बुझ्न नसक्नु भएको भन्छु म त। उहाँहरूलाई व्यवस्थापन गर्छु भन्दा भन्दै उहाँहरूले सुसाइड गर्नु यो गलत हो।
यसको जिम्मा चाहिँ लिनुपर्छ कि पर्दैन?
लिनुपर्छ भन्दा पनि मै चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। सो बालेनजीले त्यहाँ तपाईँहरूलाई व्यवस्थित गर्छु भन्दा भन्दै उहाँहरू आवेगमा आएर आत्महत्या गर्नुहुन्छ भने यसमा बालेनजीले किन लिनु?
भनेपछि यसमा बालेन्द्र शाहको कुनै गल्ती छैन।
मलाई चाहिँ गल्ती लाग्दैन। उहाँहरूलाई घाँस बाँस कपासको म व्यवस्था गर्छु, तपाईँहरूलाई बिचल्ली बनाउनु भन्दा भन्दै उहाँहरू आवेशमा आएर त्यसो गर्नुहुन्छ भने हामीलाई के जेनजीको आन्दोलनमा केपी शर्मा ओलीले म तपाईँहरूलाई भनेको भ्रष्टाचार गर्दिनँ, म अब यसो गर्न लाउन्न, म कानुन बमोजिम गर्छु भनेको भए आज 76 जना मर्नु पर्थ्यो त।
नागरिकको हकमा बालेन्द्र शाहले जिम्मा नलिने हो भने जनताको मत जितेर गएका संसदको आँखा छलेर अध्यादेश ल्याइएको कुरामा तपाईँको ध्यान आकर्षण भयो होला।
एकदम हेर्नुहोस्, काम गर्नलाई अध्यादेश ल्याउनु पर्ने जरुरी थियो, किनभने कानुन सम्मत काम गर्नलाई कुनै पनि एसपीसी पास गर्नलाई पनि कानुन अध्यादेश जारी गरेको होइन। कानुनलाई हातमा लिएर काम गर्नु पनि भएन। अध्यादेशको मार्फत कानुन संशोधन गरेर लिएर आउनु काम गर्नलाई अध्यादेश जारी हुँदा त्यो जारी हुनु पनि पर्छ र काम गर्नको लागि अध्यादेश गरेको हो। कुनै पनि लुकाएर ल्याउनु पर्ने अध्यादेश छैन। काम गर्न लिएर आएको अध्यादेश हो। लुकाएर लिएर आयो, छिपाएर लिएर आयो, देशको लागि लिएर आएको, पक्कै पनि आफ्नो लागि लिएर आएको होइन।
यदि साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाह देशको लागि हो भने राष्ट्रपति के को लागि त? बालेन्द्र शाहले अर्थात् यो मन्त्रीमण्डलले पठाएको अध्यादेश बारम्बार अस्वीकार भइरहेको छ।
अस्वीकार त उहाँ पार्टीगत आउनुभएको पक्कै पनि।
बालेन्द्र शाह चाहिँ कहाँबाट आउनु?
पार्टीगत आए पनि उहाँले त देशको लागि गर्छु भनेर आउनुभएको, अहिले प्रधानमन्त्री दुई तिहाईको सरकार दिएर पठाएको मान्छे हो। त्यसैले गर्दा उहाँले अध्यादेश पास नगर्नु नै गलत गर्नुभयो। र अहिले 6वटा 7वटा अध्यादेश त पास भइसक्यो, अब एउटा बाँकी छ। आज त्यही पनि पठाउनु भएको छ, त्यो पनि स्वीकृत भएर अवश्य आउँछ होला सायद।
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा बनेको अध्यादेश सबै 100मा 100 ठिक छ जनताको पक्षमा।
अहिले कामको लागि एकदमै 100मा 100 ठिक छ। 3 करोड जनताले साथ पनि दिनुभएको छ। काम गर्ने बेला हो अहिले, कसैलाई बोलेर बकम फाँसे गफ लगाएर गर्ने बेला होइन। त्यसैले गर्दा अध्यादेश जारी गर्नु परेको हो।
यदि त्यो ठिक छ भने अध्यादेशको विरोध हर्क साम्पाङले किन गरे?
हर्क साम्पाङजी त विरोध गर्नैमा उत्रिरहनु भएको छ नि। बालेनजीले उहाँलाई सबभन्दा पिर चाहिँ आफू प्रधानमन्त्री हुन नपाएको तुस निकाल्नु भयो, अरू केही पनि होइन। उहाँले उपसभामुख पाएपछि 2-4 दिन चुप्प लाग्नुभयो, पदको लागि रहेछ भन्ने त यहाँबाटै छरपष्ट भयो नि। र अहिले चाहिँ उहाँले गृहमन्त्री पाउँछु कि भन्ने लागि परि गर्नुभएको थियो, सुदन गुरुङ हट्न नपाई बालेनजीले आफैले गृहमन्त्री राख्नुभयो, त्यसपछि उहाँ आक्रोशित हुनुभयो।
के देशको आवश्यकता हो हर्क साम्पाङलाई गृहमन्त्री बनाउने?
एकदम नै गलत छ। हर्कजी होइन, हाम्रो त सुदन गुरुङजी नै पुनर्बहाली भएर गृहमन्त्री बन्नुपर्छ। आँट भएको जोसिलो काम गर्न सक्षम योग्य व्यक्ति भने सुदन गुरुङ हो। फेरि पुनर्बहाली गरेर सुदनजीले यी भ्रष्ट दलालहरूलाई एक एकलाई समातेर जेल खोज्नुपर्छ। त्यो हिम्मत हर्कजीसँग छैन।
हर्क साम्पाङ र सुदन गुरुङमा तुलना गर्दाखेरि तपाईँले भन्नुभयो उनमा हिम्मत छैन, तर जोस छ, जाँगर छ, काम गर्ने हुटुटी त हर्क साम्पाङमा देखिन्छ।
हजुर, काम गर्ने हुटुटी छ। काम गर्ने हुटुटी भन्दा पनि बढी गाली गर्नेमा हुटुटी र स्ट्याटस लेख्नेमा हुटुटी भयो। देशको उन्नति प्रगतिमा अगाडि बढ्नुहोस् हर्कजी। स्ट्याटस लेखेर र अरूलाई गाली गरेर, तपाईँलाई गाली गर्यो भने चाहिँ गाली नगरिदिनुहोस् भन्ने, अनि तपाईँ चाहिँ सधैँ प्रधानमन्त्रीको विरुद्ध बोल्नु पर्ने छ र?
तर अहिले त हर्क साम्पाङ त भौतिक रूपमै बालेन्द्र शाहको राजीनामा माग्दै सडकमा आउनु भएको छ।
आफू प्रधानमन्त्री बन्छु भन्ने आश होला उहाँलाई, त्यो चाहिँ सम्झिनै पानी छम्किने। तपाईँ प्रधानमन्त्री त कुनै हालतमा पनि हुनुहुन्न, किनभने तपाईँको जम्मा 7 सिट छ, प्रधानमन्त्री कसरी बन्नुहुन्छ? आज बालेनजीको कुन आधारमा तपाईँले प्रधानमन्त्रीको राजीनामा माग्नुभयो? त्यो आधार हामीलाई दिनुहोस्। के सुकुम्बासी बस्ती हटाएको भएर, देशलाई राम्रो उन्नति प्रगति गरेको भएर, बालेनले राम्रो काम गरेको भएर तपाईँलाई राजीनामा के को लागि चाहिएको?
तर बालेन्द्र शाहले मन्त्रीमण्डल सम्हालेको एक महिना नबित्दै आफ्नै हिजोका सहकर्मीले राजीनामा माग्नु त पक्कै त्यो भित्र केही नभई त मागेनन् होला हर्क साम्पाङ।
मैले अघि नै भनिसकेँ, आफूलाई पद नपाएको आक्रोश हो। आक्रोशले गर्दा उहाँ प्रधानमन्त्री हुन्छु भनेर जेनजी आन्दोलनपछि दौडादौड गरेर आउनु भएको थियो प्रधानमन्त्री बन्नलाई, बालेनजीले सिफारिस नगरेको आक्रोश निकाल्नु भयो।
भनेपछि हर्क साम्पाङलाई के श्रम मन्त्री दियो भने चुप लाएर बस्ला?
श्रम मन्त्री दियो भने पनि खै उहाँ चुप लाग्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। उहाँको आँखा चाहिँ प्रधानमन्त्रीतिरै छ जस्तो लाग्छ।
गृहमन्त्री पनि त शक्तिशाली नै हो नि।
एकदमै हो, तर गृहमन्त्री हर्क साम्पाङ होइन, हामीलाई सुदन गुरुङ चाहिएको हो।
तर एक थरीले बजारमा यस्तो भन्न थालेका छन्, हर्क साम्पाङलाई राष्ट्रपति बनाउनुपर्छ।
हर्क साम्पाङलाई होइन, म त राजालाई राष्ट्रपति बनाऊ भन्छु। कानुन संशोधन गरेर भए पनि हामीलाई राजा भएको देश हो हाम्रो। पहिला पृथ्वीनारायण शाहले एकीकृत गरेको हाम्रो देशलाई राजा ज्ञानेन्द्रलाई लिएर राष्ट्रपति बनाऊ, उहाँको माताहतमा प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहले काम गर्नुहुन्छ।
भनेपछि रैतीको धमधमी अझै पनि नेपाली जनतामा
एकदम रैती र पैती कुनै पनि होइन, हामीलाई देशको लागि हो। देश उन्नति प्रगति समुन्नति हुन्छ भने रैतीलाई राष्ट्रपति बनाउन नि हामी एग्री छौँ, एकदम तयार छौँ।
तयार हुनुहुन्छ। रैती बन्नको लागि हुटुटी जस्तो देखिन्छ क्या राजावादीहरू यति बेला बजारमा।
एकदम म त राजावादी होइन, मलाई त देश उन्नति प्रगतितिर जानु पर्यो। म कुनै वादी पनि होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी नै होइन, एमाले नै होइन, काङ्ग्रेस पनि होइन। म पूर्ण रूपमा स्वतन्त्र हो। म कुनै सांस्कृतिक पार्टीको पनि होइन। राम्रोलाई राम्रो भन्न सिक्नु पर्यो, किनभने हाम्रो राजा पृथ्वीनारायण शाहले एकीकृत गरेको राजा राज्य हो। हामीलाई रामचन्द्र पौडेल भन्दा पनि, बाबुराम भट्टराई भन्दा पनि हामीलाई राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउँदा हामी एग्री छौँ।
अब यो मान्छेको नाम लिने हो भनेदेखि हिजो रवि लामिछाने राजनीतिको एउटा यस्तो व्यक्ति थियो जसले हजारौं मुखमा रवि रवि भनेर जोडिन्थ्यो, तर बालेन्द्र शाह आइसकेपछि रवि ओझेलमा परेको जस्तो देखिन्छ।
हजुर, एकदम ओझेलमा परेको होइन, प्रधानमन्त्रीकै नाम अगाडि आउँछ सभापतिको भन्दा, उनी सभापति बसेर छायामा परेको जस्तो देखियो। रविजी जे हो यथार्थ हो, उहाँ छायामा कहिल्यै पर्नुहुन्न, हाम्रो मनमुटुमा हुनुहुन्छ रविजी। त्यसैले गर्दा नि बालेनजी प्रधानमन्त्री भएर उहाँको नाम अगाडि आयो, विरोधमा पनि र राम्रो काममा पनि।
अहिले रवि लामिछानेलाई यति हैरान बनाएको छ कि बालेन्द्र शाह चुपचाप गर्ने, उपद्रो गर्ने, जनताको पक्षमा भनेका छन्, जनतालाई जवाफ नदिएर काम गर्ने, त्यसको जवाफ र त्यसको प्रश्नको उत्तर चाहिँ रविले दिनु परेको।
हेर्नुहोस्, हामीलाई कस्तो बानी लाग्यो नि, पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यो चाहिने नचाहिने गफ सुन्ने बानी लागेको, प्रधानमन्त्री भने गफ लाउने नै भन्न ठान्छौँ हामी। हामीलाई गफ लाउने प्रधानमन्त्री चाहिएको होइन, त्यही भएर त केपी शर्मा ओलीलाई फालियो नि। हामीलाई त काम गर्ने प्रधानमन्त्री चाहिएको। बालेन्द्रजी काम गर्नमा एकदम तगडा हुनुहुन्छ, त्यसैले गर्दा बोलेर होइन, हामीलाई काम गरेर देखाउनु पर्ने हो। हामीलाई यस्तै प्रधानमन्त्री चाहिएको। हामी स्विजरल्यान्ड र सिङ्गापुरको भाषण दिन्छन्, हाम्रो नेपाल हाम्रो बालेनजीले बनाउनुहुन्छ।
यसभन्दा अगाडिको मन्त्रीमण्डल अर्थात् बैठकको कुरा भित्र मिटिङ सकिन नपाउँदै बाहिर छाताछुल्ल हुन्थ्यो। अहिलेको लगभग पारित भइसक्दा पनि जनताले थाहा पाउँदैन।
हो, गुड यस्तो हुनुपर्छ।
पार्टी हो।
पहिले छताछुल्ल भएर छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले बने जस्तो। हामी काम कुरो एकातिर ठिमी के कुम्लो बोकी ठिमीतिर काम केही भएको छैन, पहिले सामाजिक सञ्जालमा छरपष्ट हुन्थ्यो। यो चाहिँ एकदम राम्रो काम, पहिला काम गरेर देखाउने अनि बोल्ने हो।
अहिले जसरी त्यो खालका कुरा आएका छन्, सँगसँगै सरकारको प्रवक्ताले समेत चुइक्क मुख खोलेको देखिन्न।
एकदम राम्रो पक्ष हो।
यो प्रवक्ता के को लागि त? जनताले सोधेको प्रश्न पत्रकारलाई भित्र जान नदिने हो सरकार।
जनताले सोधेको जब काम भइसकेपछि त्यसको उत्तर दिने हो प्रवक्ताले। प्यार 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 सामाजिक सञ्जाल आएर छरपष्ट गरेर बोल्दै हिँड्ने होइन, पहिला काम गरेर देखाउनु पर्ने। काम गर्नु छैन, कुराले मात्रै ठिक्क पारेर भएर जनतालाई मूर्ख बनाउने होइन नि, प्रवक्ताले मूर्ख बनाउने हो र ए हुँदैछ यस्तो गर्दैछ, झुटको खेती गर्ने होइन नि त प्रवक्ता। जे हो यथार्थलाई साथ दिने हो। त्यही भएर अहिले प्रवक्ता चुप लाग्नु भएको हो।
भनेपछि बालेनको टिम र रविको टिम सरकारमा दुई पक्ष छन्, जसले रविले बालेनको टिमले गरेको कामको जवाफ दिनु परेको छ, तपाईँहरू उहाँलाई बचाउँदै हुनुहुन्छ।
एकदम नै गलत। हामी बचाउनेमा होइन, हामी राम्रो कामलाई साथ दिएको, कसैलाई पनि हामी बचाउने नै होइन, कसैलाई मार्ने पनि होइन। त्यसैले गर्दा सत्यलाई हामी साथ दिन्छौँ, असत्यको हो भने हामी खुट्टा तान्न अगाडि बढ्छौँ। त्योभन्दा पनि रविले कुनै पनि स्पष्टीकरण दिएर हिँड्नै परेको छैन। रवि र बालेन भने एउटै पार्टी हो, रासोपा हो, उहाँहरू राम लक्ष्मण हो। रामलाई अलिकति चोट लाग्यो भने लक्ष्मणलाई दुख्छ, यही भएको मात्रै हो।
भनेपछि राम र लक्ष्मण, बालेन र रवि, शत्रुधन चाहिँ को?
एकदम नै।
हर्क साम्पाङ।
अब त्यो त समयले बताउला को आउँदैन, आउँछन्।
अहिले हर्क साम्पाङले जसरी सभामुखलाई बहिनी भन्यो भनेर चित्त दुखाउने हर्क साम्पाङ यतिखेर राष्ट्रपति भन्नुभएको छ।
अनि उहाँले चाहिँ राष्ट्रपतिलाई किन यार भन्नुभयो त? हो, आफूलाई भन्दा चाहिँ पचाउन नसक्ने हर्कजी, अनि राष्ट्रपति जस्तो ओहदामा बसेको मान्छेलाई चाहिँ यार भन्न पाउने त, आफूले आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा केलाउँदै हिँड्दा हुन्छ त? यो पनि गलत हो नि। त्यही भएर नि सत्यलाई स्वीकार्नुहोस् भन्छु म त जहिले नि। उहाँलाई एकदम माया प्रेम गर्ने, किनभने श्रम पिता भनेर जनाइएको थियो। अब अहिले सबैले गालीको पिता भनेर जनाए। जति केपी शर्मा ओलीलाई गाली गर्थे, अहिले केपी शर्मा ओलीलाई गाली गर्न छोडेर हर्कजीपट्टि मान्छे किन गयो भने उहाँले नि धेरै बोल्न थाल्नुभयो। धेरै बोल्नु पनि घाटा हो, काम गरेर देखाउने, बोलेर देखाउने होइन।
भनेपछि जनताको पक्षमा बोल्नु घाटा हो।
जनताको पक्षमा त बोल्नुपर्छ, जनता सर्वेसर्वा हो, भगवान हो, हामीलाई त पुज्नुपर्छ। हामीबाट नै उहाँहरू सभा के अरे ऊ सांसद बन्नुभएको हो, त्यही भएर हामीलाई त पुज्नुपर्छ। तर चाहिने कुरामा मात्र बोल्नुपर्छ, नचाहिने कुरामा बक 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 बोल्दै हिँड्नु भएन।
तर हर्क साम्पाङले साँच्चीकै भोलि यो सुकुम्बासीलाई जम्मा गरेर आन्दोलन गर्यो भने त बालेन सरकार ढल्छ।
कुनै आउनेवाला छैनन्, कुनै सुकुम्बासी आउनेवाला छैनन्। हुकुमवासीहरू दुई चारजना आउलान्, त्यो पनि नेपाली 3 करोड जनताले खेद्छन् हुकुमवासीहरूलाई। सुकुम्बासीहरूको गाँस बास कबासको सिर्जना गरिसकेपछि किन उहाँहरू आन्दोलनमा आउने? उहाँहरूलाई जे चाहिएको थियो त्यही बालेन सरकारले दिने भएपछि उहाँहरू किन आन्दोलनमा आउनुहुन्छ? पक्कै पनि आउन्न। यही नेताका झोले जान्टे, यही हुकुमवासी बिचौलियाहरू आएर दुई चार वडाले जिन्दाबाद र मुर्दाबाद लाएर केही हुनेवाला छैन। 3 करोड जनताले घर घरबाट निक्लेर लहर्छन्।
भनेपछि अब आन्दोलनै हुँदैन।
आन्दोलन के को लागि आन्दोलन गर्ने? हामीले सरकार परिवर्तन गर्ने त देश उन्नति प्रगति समुन्नतितिर जान्छ भने किन आन्दोलन गर्ने?
बालेनको सरकार
देशलाई चाहिएको के? के विखण्डन, जलाउने, घर भत्काउने, बाटोमा टायर बाल्ने, यही हो हामीले चाहेको। हामीले चाहेको देश उन्नति प्रगति हो, त्यही गर्न आँटिरहेको छ। हामी चुप लाग 5 वर्ष हामी बालेनको सरकार हेर्छौँ।
बालेन सरकार ढाल्नको लागि हर्क साम्पाङले भित्र रणनीति बुनिरहेको छ।
जति रणनीति गरे नि पहिलाको जस्तो 72 सालको भूकम्पले ढालौला भन्ने होला, अब चाहिँ त्यो सम्झिने मात्रै हो। कुनै पनि अब 20 वर्ष कसैले कसैले ढाल्न सक्दैन, बालेनकै सरकार बन्छ।
बालेनप्रति तपाईँको यति धेरै विश्वास किन?
एकदमै विश्वास छ, किनभने महानगरपालिकाको मेयर हुँदादेखि उहाँले गरेको कामको मूल्याङ्कन गर्दै आएको बिनु कोइराला हो। त्यसैले यो मूल्याङ्कनको आधारमा बालेनजीलाई 20 वर्ष प्रधानमन्त्री दिनुपर्छ। हामी सिङ्गापुर घुम्न जानै पर्दैन, स्विजरल्यान्ड जान पर्दैन, हाम्रै नेपालमा त्यति सुविधा पाउँछौँ।
महानगर हुँदाखेरि आएको बजेट समेत पुरा काम गर्न नसक्ने मेयर बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ।
हो, बजेट सिद्ध्याउनै पर्छ भन्ने छ। 25% काम गर्यो, 75% नेताको खल्तीमा हालेर बजेट सिद्ध्याउनु र काम नगरिकन संरक्षणा गरेर राख्नु त्यो नै उपलब्धिको कुरा हो। काम जति भएको छ त्यति खर्च गर्ने हो। एउटा 50 रुपियाँ पर्ने मेरो औँठीलाई मैले 5000 हालेर किनेर त्यो फाइदा भयो त? 50 रुपियाँ हाल्यो भने त बाँकी पैसा त रह्यो नि त, 4045 रुपियाँ त रह्यो नि। त्यो यसरी बुझ्नु पर्यो नि।
अहिले कतिपयले बालेन्द्र शाहलाई राजा महेन्द्रसँग तुलना गर्न थालेका छन्।
एकदम नै मलाई पनि झझल्कै त्यही आउँछ।
उसो त
जब कालो लुगा लाएर उहाँले चस्मा लाएर हिँड्नुहुन्छ, क्याप टोपी जुन भत्काउने टोपी लाएर हिँड्नुहुन्छ, त्यो बेला कता कता महेन्द्रको झल्को अवश्य पनि आउँछ। उहाँ राजाको दोस्रो रूप भएर, महेन्द्र राजाको दोस्रो रूप भएर आउनुभएको जस्तो लाग्छ।
सँगसँगै उहाँले यति बेला सुरुवात गर्नुभएको छ देशभर बन्द रहेका झन्डै 7वटा कल कारखाना सुचारू गर्ने।
हजुर
यसमा कानुनी प्रावधान होला, हिजो बेचेको भए अदालतले रोकिदिएला।
हजुर हजुर।
त्यसो भयो भने त्यो हात्ती आयो हात्ती आयो फुस्छ, अर्थात् तपाईँले जसरी बालेन बालेन भनिराख्नु भएको छ त्यो बालेन शाहले गर्न सकेन भने भोलि ती कल कारखानाहरूको अपमान हुँदैन?
नसक्ने भन्ने हेर्नुहोस्, गर्न चाह्यो भने नसक्ने के छ? लुट्न आएको होइन देश, देशलाई बेच्न आएको होइन, देशलाई खण्डित गर्न आएको होइन मान्छे भनेपछि त पक्कै पनि कल कारखाना खुल्छ। म त अझ के भन्छु भने हुकुमवासीबाट लुटेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर कल कारखाना खोलेर सुकुम्बासीहरूलाई रोजगार देऊ।
अब सबै कल कारखाना सरकारले लैजाने,
सरकारले चलाउनु पर्यो नि, व्यक्तिगत रूपमा नि दिनु पर्यो चलाउनलाई, जसो पैसा छ त्यसले खोल्नु पर्यो।
यदि सबै सरकारले लैजाने हो भने निजी क्षेत्रमा लगानी गर्नेहरू त विदेश पलायन होला।
एकदमै निजी। अब हेर्नुहोस्, हाम्रो शान्ति स्थापना भयो भने, देशमा शान्ति भयो र रोजगार व्यवसाय सुचारू रूपमा चल्ने भयो भने विदेशमा भएको पनि नेपालमा आएर रोजगार गर्छन्, कल कारखाना खोल्छन्, कुनै उद्योग धन्दा खोल्छन्। अब यो ढुक्क हुनुहोस्, किनभने शान्ति चाहिएको थियो, एकलौटी सरकार चाहिएको थियो। आज एउटा सरकार बन्छ, एउटालाई बचाउनु पर्यो भने भोलि अर्को सरकार बन्ने होइन। यो दुई तिहाईको सरकार यो चेन्ज हुँदैन 5 वर्षसम्म। त्यसैले गर्दा काम गर्न पनि अब मान्छेहरू लगानी गर्न पनि विदेशी निकायदेखि लिएर विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनी पनि आएर लगानी गर्नुहुन्छ।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याक फोर्समा देखिएको अदृश्य शक्ति कस्तो शक्तिले चलिरहेको छ?
कसैको शक्ति? 3 करोड जनताको शक्तिले चलेको छ, अरू कसैको शक्तिबाट चलेको छैन हाम्रो देश।
यदि त्यसो चलेको छैन भने गृहमन्त्री पनि आफै राख्ने, प्रधानमन्त्री पनि आफै राख्ने, रक्षाको सबै जिम्मा आफैले राख्नाले
अहिले हेर्नुहोस्, गृहमन्त्री त सुदन गुरुङलाई दिनुभएको थियो नि, तर विडम्बना यहाँ नैतिकताको आधारमा राजीनामा मागे, उहाँले नैतिकताको आधारमा राजीनामा फेरि पुनर्बहाली गृहमन्त्री सुदन गुरुङ नै हुँदैछन्। पक्कै पनि बालेनजीले सुदन गुरुङलाई नै दिनुहुन्छ।
भनेपछि यो सुकुम्बासी हान्नुलाई अर्थात् सुकुम्बासीको विवादभरि चाहिँ बालेन्द्र शाहले आफै प्रधानमन्त्री राखेर गृहमन्त्री राखेर त्यसपछि उहाँलाई
जब आफूले काम गर्न खोज्नु भएको थियो महानगरपालिकाको मेयर हुँदा त्यो बेला गर्न पाइएको थिएन, त्यो गर्न नपाएपछि अब अहिले सुकुम्बासीको पनि ज्यान हो, यिनीहरू पनि मानव हो, यिनीहरूको रक्षा गर्नुपर्छ भनेर उहाँले अहिले डोजर चलाएर उहाँहरूलाई सुरक्षित बनाउनु भयो।
भनेपछि बालेन्द्र शाहलाई महानगरपालिकाको मेयर हुँदा डोजर चलाउने रहर थियो, प्रधानमन्त्री भएपछि पुरा गर्नुभयो।
रहर भन्दा पनि त्यो नेपाली जनतासँग माया प्रेम, कुनै पनि नेपाली जनता अकालमा मर्न नपरोस् भनेर उहाँले डोजर चलाउनु भएको हो।
त्योभन्दा दोस्रो उपाय केही छ?
दोस्रो उपाय त उहाँलाई स्थानान्तरण गर्ने उपाय छँदैछ। स्थानान्तरण गरेर खोला नाला जुन फोहोर भएकोदेखि लिएर अतिक्रमणलाई रोक्न खोज्यो, त्योभन्दा पनि प्रपर सुकुम्बासीलाई भन्दा नि बिचौलियाहरूलाई प्रकाशित गर्न खोज्नु भएको।
लालपूर्जा भएको घरमा चाहिँ किन डोजर चलाइयो?
लाल पूर्जा पनि कुन हालतमा लाल पूर्जा लिएको, आफ्नो सरकार भएको बेलामा जाल झेल गरेर संरक्षणको आधारमा लिएको लाल पूर्जाको ठाउँमा डोजर चलेको, हाम्रो घरमा आएर डोजर चलेको छैन।
यदि साँच्चै त्यसरी नै काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै केही सांसदहरू पनि सुकुम्बासीमा बसेको घरको विवाद आएको छ, उहाँहरूको घरमा डोजर चल्न सक्ला?
अवश्य चल्छ। यदि तपाईँले कुरा गर्नुभयो होला खनालजीको घर, जुन उहाँको घर ऐलानी जग्गामा बनेको छ, उहाँको घरमा पनि अवश्य पनि डोजर चल्छ। उहाँले भन्नुभएको रहेछ मेरो बुवाले 3 तले घर दुःख गरेर चलाउनु भयो भन्नुभएको रहेछ। हाम्रो सुकुम्बासी हाम्रा दाजुभाइले पनि टहरो, हाम्रो जस्तो गच्छे छ त्यो अनुसार टहरो हालेर बसेको, उहाँको टहरो भत्क्यो भनेपछि उहाँहरूको पनि घर भत्किन्छ, ढुक्क भन्नुहोस्।
भनेपछि केपी खनालको घरमा पनि बालेन्द्र शाहको डोजर चल्छ।
चल्छ, किनभने नातावाद कृपावाद गर्ने हो भने केपी शर्मा ओली र बालेनमा फरक देखिँदैन। त्यसैले गर्दा कानुन सबैलाई बरोबर हो। सुकुम्बासी हाम्रो घरमा चल्छ भने, डोजर चल्छ भने हुकुमबासी या सरकारी जग्गामा बनाएको घरको पनि डोजर चल्छ।
अनि छाया सेन्टरमा के गर्ने?
छाया सेन्टरमा त्यसको विवाद कानुनले हेर्दैछ, त्यो कानुनले जे प्रमाणित गर्छ त्यही गर्ने हो।
अब यति ठुल्ठुला संरचनाहरू भत्काउनु भन्दा सरकारले आफैले त्यो भवनलाई नियन्त्रणमा लिएर आफै उपभोग गर्यो भने सरकारको राजस्व पनि बच्ला।
त्यो विषयमा नि हाम्रो कुराकानी भइरहेछ। जुन साइन्स सेन्टरको कुरा भयो, ठुल्ठुलो भवनहरूको कुरा भइरहेछ, त्यो भत्काउनुभन्दा त्यसमै कुनै कार्यालय या कुनै उद्योग धन्दा सञ्चालन गरेर त्यसमा युटिलाइज गर्ने कि भन्ने त्यो कुरा चाहिँ एकदम छलफलको विषय भइरहेछ।
तर यहाँ त छलफलभन्दा पहिला डोजर जान्छ र डोजरले घाउ लगाएर फर्किन्छ।
एकदमै एकदमै डोजर त हेर्नु, सात तले घरमा गएर बनाएको घरलाई मात्रै गरेको, त्यो पनि हुकुमवासीको भएर गरेको, छाया सेन्टरमा डोजर चलेको छैन।
यो हिजो सात तले घरमा डोजर जाँदै गर्दाखेरिको दृश्य आ गरेर सूर्य निल्न खोजेको जस्तो देखियो।
हेर्नुहोस्, सात तले घरकोमा डोजर पुग्न नपाई त्यहाँको जनताको हुडिङ देख्नुभयो होला, वाउ डोजर आयो, डोजर आयो, कति मान्छेले कोलाहल गर्थे, त्यहाँ खुसीको लहर आयो। किनभने हुकुमवासीले त्यहाँ ज्यादती गरेको भएर नै नेपाली जनता आक्रोशित भएर डोजर आउँदा पनि खुसी भए, डोजर आउँदा मान्छे रोएर कोलाहल गर्थे, त्यहाँ खुसीको माहौल खडा भयो।
भनेपछि अहिले देख्ने हो भने सामाजिक सञ्जालको दृश्यभन्दा त्यहाँको फरक देखियो। तपाईँले भन्नुभयो
एकदमै फरक, आकाश जमिनको फरक। हामी डोजर चल्दा कति बच्चाहरू चिच्चाहाट सुकुम्बासी बस्तीमा देख्यो, बच्चाहरूको त्यो रोदन त हामीले पनि देख्न सकेनौँ, तर त्यो बच्चाहरूको रोदनलाई उ गर्नु चाहिँ गलत हो। बिचरा बच्चाहरूलाई, इनोसेन्ट बच्चाहरूलाई के थाहा के हो, किन चल्यो डोजर, हाम्रो घर किन भत्क्यो भन्ने त्यो बिचरा केही थाहा छैन। तर हुकुमवासीहरूले गरेका ज्यादतीलाई आठ तले घर भत्किँदा चाहिँ सबै नेपाली जनता खुसी भयो।
कतिपयले भन्न थालेका छन् विश्लेषकहरूले, अहिले बनाएर भत्काएको ठाउँहरूमा भोलि पार्क बनाउने भन्ने चर्चा छ अरे।
हजुर,
तर फुलभन्दा पनि मान्छेको नैतिकता, मान्छेको जीवन, मान्छेको जीवन रक्षा गर्नु ठुलो कुरा हो।
जीवन रक्षाकै लागि भने सुकुम्बासी हटाएको तपाईँले कस्तो नबुझ्नु भयो? त्यहाँ खोला नाला आएर प्रकृतिले बगाएर लान्छ, अस्तिको जस्तो भयावह स्थिति नआओस् भनेर त्यहाँ हटाएको हो क्या। उहाँलाई संरक्षण गरेर ठाउँ ठाउँमा राख्ने भन्ने व्यवस्थापन गर्दै हुने छ नि।
अब पार्मुनि कहिलेसम्म बर्खा लागिसक्यो।
एकदमै यसको लागि छिट्टै नै रणनीति तयार हुँदैछ, छिट्टै नै उहाँहरूलाई स्थानान्तरण गरिन्छ।
यो खास अहिले भत्काइएको ठाउँमा ठ्याक्कै पार्क बन्छ कि रोड बन्छ?
मैले त जहाँसम्म लाग्छ अहिले हाम्रो रोड कन्जेस्टेड छ, दुईटा गाडी आज आवत जावत गर्न नि गाह्रो छ, मान्छेहरूलाई अफिस जान नि घन्टौँ लाग्छ। त्यो गर्दा मैले चाहिँ देखेको रोडै बनाउनु बेटर होला जस्तो लाग्यो।
भनेपछि जनताको छानो उडाएर छानामाथि रोड हाल्ने।
जनताको छानो उडाएको होइन, देशको लागि के भन्ने, देशको लागि उन्नतिको लागि उडाइएको हो त्यो।
तपाईँले बालेन्द्र शाहलाई राजासँग तुलना गर्नु, राजा महेन्द्रले सुकुम्बासी बस्ती बसालेका, भूमि सुधार ल्याएको, तर राजा महेन्द्रले नै बसालेको बस्तीमा बालेन्द्र शाहले किन उठिरहेको छ?
हजुर, भूमि सुधार उहाँले बसाएको भूमि सुधार लाएर उहाँहरूले लालपुर्जा पाउनु भएको छैन। पक्कै पनि महेन्द्र राजाले लिएर आएर खोलाको किनारमा जनताहरूलाई राख्नु भएको होइन, यो कुरा बुझ्नुहोस्। जहाँ राख्नु भएको हो त्यहाँको मान्छेहरूलाई पक्कै पनि व्यवस्थित भएको छ।
सुकुम्बासीको भोलि नामै अपमान हुने गरी अहिले त बालेन्द्र सरकारले यसो कसैले तीन तले घर, दुई तले अर्थात् ढलान गर्न नसकेर बसेको अवस्थामा पनि टहरो हालेर बस्यो भने यो चाहिँ सुकुम्बासी हो कि भन्ने खालको भान देखाइदियो भन्छन् क्या जनता, जनताको अपमान भयो।
एकदमै गलत। आफ्नो जस्तो छ त्यस्तै देखाउने हो, होडबाजी गर्ने होइन। कसैले हात्ती चढ्यो भनेर आफू धुरी चढ्नु हुँदैन, त्यो गलत। आफ्नो गच्छे अनुसार जस्तो बनाउन सकिन्छ त्यस्तै बनाएर बस्ने हो, यो सबै गलत हो।
छानामाथि अहिले जुन खालको हिजोको रङ्गी चङ्गी देखिन्थ्यो अहिले एकदम कङ्क्रिट देखिएको छ। यो हेर्दै गर्दाखेरि खोला किनारको दृश्यले तपाईँको मन भकानिरहे।
हेर्नुहोस्, खोला किनार त अहिले सफा हुन्छ, अब उहाँहरूको जुन जीवनको रक्षा हुन्छ भनेर म त खुसी भएको छु।
यो अहिले खोला किनार ठुलो गर्नको लागि, खोला किनारबाट डोजर चलाएर उडाउनको लागि जुन देखिन्छ नि, के अब काठमाडौँको विष्णुमती बागमतीमा पनि ऱ्याफ्टिङ हुन्छ त? त्यो त हिजोको परिकल्पना थियो नि।
ऱ्याफ्टिङ एकदम ऱ्याफ्टिङ भन्दा पनि त्यहाँ सुरक्षित बनाएको हो र त्यो भन्दा पनि सहरलाई सुन्दर सफा बनाउन खोजेको हो, यसमा दुई मत छैन।
हिजो
हामीले पहिला अगाडि हेर्दा हामी एकदम आक्रोशित हुन्छौँ, त्यसमा हामी खालि विखण्डित भएको मात्रै देख्छौँ, तर यसको लास्टमा के हुन्छ भन्ने कुरा हामी बुझ्नै चाहँदैनौँ। र यसको लास्ट इन्डिङ भनेको के हो? इन्जिनियर दिमाग हो। उहाँले आजको भोलिलाई मात्र होइन, उहाँले 20औं वर्षपछिको सपना बुनेर त्यहाँ डोजर चलाउनु भएको हो।
यो सुकुम्बासी बस्तीले खोला किनारको जग्गा जुन ओगटेर राखे नि, कतिपयले भन्न थालेका छन्, उहाँहरूलाई स्वागत गरिरहेका छन्। यदि सुकुम्बासी नबस्तेको भए भूमाफियाले त्यो सबै जग्गाहरू खाइदिन्थ्यो, आज सरकारले ल्याउने कुनै तागत थिएन।
हजुर,
तर आफ्नो जग्गा नभए पनि सरकारको जग्गा सुरक्षित गरेर राखेको सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा सरकारले सुकुम्बासीको योगदान भुल्यो भन्छन् नि।
भूमाफियाको कुरा गर्दाखेरि जति हो खोलाको मापदण्ड, त्यो मापदण्ड अनुसार त पक्कै पनि सरकारले लागेको कुरा त लिइहाल्थ्यो नि। भूमाफिया आयो नि, सुमाफिया आयो नि। अहिले सुकुम्बासी भएर मात्रै पक्कै पनि गरिब भएर डोजर चलेको होइन, जो भए पनि डोजर चल्थ्यो। कानुनभन्दा माथि कोही छैन, कानुन सबैलाई बरोबर हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
तपाईँको विचारमा गरिब र सुकुम्बासी एउटै हो कि फरक?
सुकुम्बासी हुन रहर पनि होइन, बाध्यता हो, र गरिब हुनु पनि रहर होइन, बाध्यता हो। किनभने हामीलाई गरिब भएर जन्मिनु नै अभिशाप हो, तर विडम्बना हामी गरिब छौँ। हाम्रो गरिबलाई धनीमा परिणत गर्नलाई अब बालेन सरकारले कल कारखाना खोलेर भए पनि हामीलाई रोजगारी दिएर हामीलाई दुई छाक खानलाई दुःख नहोस्, हाम्रो चाहना यही हो।
तर गरिब एउटा जन्मिँदै गर्दा पनि ऊ गरिबै भएर जन्मिन्छ, सुकुम्बासी जन्मिँदै गर्दा पनि उनी सुकुम्बासी नै भएर जन्मिन्छ।
हजुर।
समग्रमा अहिले गरिब र सुकुम्बासी फरक ढङ्गबाट हेर्न थालेको छ। खोला किनारमा बस्ने सुकुम्बासी र भिख माग्दै हिँड्ने चाहिँ गरिब भन्छन्।
हेर्नुहोस्, अब नभएरै मागेर खाने हो। यहाँ हुँदा हुँदै पनि चार हात खुट्टा सधैँ हुँदा पनि मागेर खाने बानी परेका पनि छन्। हामी त माग्ने कस्तालाई भन्छौँ, हात खुट्टा नभएका, आँखा नदेख्ने त्यस्ता मान्छेलाई माग्ने भन्छौँ। यहाँ माग्नेको ठाउँमा एउटा बच्चा च्याप्यो अनि ढोका ढ्याङ ढ्याङ गरेर गएर माग्ने, त्यस्तालाई हामी के भन्ने त? अनि उनीहरू भइ भइ आएका कि नभइकन आएका, हामीले यसरी पनि छुट्याउनुपर्छ। त्यो विडम्बना।
समाजको दृष्टिकोण सुकुम्बासीमा बस्ने सबै गलत हुन्छन्, खराब हुन्छन् भन्ने
एकदम नै गलत हो, त्यो चाहिँ गलत हो। सुकुम्बासीमा बस्ने पनि एजुकेटेड नै हुन्छन्, सक्षम पनि हुन्छन् र बुद्धिमान पनि हुन्छन्। जन्मिँदै कोही पनि खराब भएर जन्मिँदैन, समयले खराब बनाउने।
कहिलेकाहीँ गाली गर्दा अपशब्द बोलिँदाखेरि त्यो खालको प्रयोग हुन्थ्यो। सँगसँगै के भन्छन् भने सुकुम्बासीमा दुई नम्बरी धन्दा हुन्छ भन्छ। अब सुकुम्बासी सबै डोजर चलेपछि ती व्यक्तिहरू अहिले सभ्य मानिसको समाजमा छिरेका होलान्।
हजुर।
यदि त्यसरी छिरेको हो भने सभ्य समाज अब असभ्य भयो कि भएन?
एकदम नै हामी त्यो एउटा भ्रमको खेती गरेका हौँ। सुकुम्बासीमा ट्यापे र्यापे सुयानी यस्तो उस्तो दुई नम्बर धन्दा सबै हुन्छ भनेर भन्थ्यौँ हामी। यो एउटा गलत अफवाह फैलाइदिएर राजनीति गरेका हुन् सुकुम्बासीमाथि आफ्नो हाबी गर्नलाई र आफ्नो भोटको आधारमा। त्यसैले गर्दा अब यो समस्या समाधान पक्कै पनि हुन्छ। बालेनको सरकारले कसैलाई पनि नचाहिँदो काम र नराम्रो काम गर्नेलाई छोड्नेवाला छैन। कानुन हाम्रो एकदम मजबुत हुन्छ। हामीलाई किम जोङ किम जोङ भन्थे नि, हाम्रो बालेन शाह किम जोङ भन्दा पनि कडा भएर पहिला नियममा बसाउन सिकाउनुहोस्, अनि त्यसपछि बालेन शाह बन्नुहोस्।
भनेपछि तपाईँ यति बेला बालेन शाहलाई सुझाव दिनुहुन्छ, तपाईँ किम जोङ भन्नुहोस्,
पहिला किम जोङ बनेर नियममा बसाउन सिकाउनुहोस्। किनभने हामी नेपालीहरू नि यति जे मन लाग्यो त्यही गरिदिने भएको छौँ, जे मन लाग्यो त्यही बोलिदिने भएको छौँ, जे मन लाग्यो त्यही, हामी मतलबै छैन, हामीलाई कानुनको डरै छैन। त्यसैले गर्दा पहिला नियममा बसाउन किम जोङ नै बन्न आवश्यक छ।
तपाईँ अहिले जसरी बालेन शाहको प्रशंसा गर्नुभयो, भोलि दुखी गरिब र सुकुम्बासीको पक्षमा चाहिँ तपाईँको आवाज उठ्छ कि उठ्दैन?
अवश्य उठ्छ। कुनै दुखीलाई उहाँहरूले यस्तै छोडेर पाल्नु नै छोडिदिनु भयो भने बालेन सरकारको राजीनामाको लागि सबभन्दा पहिला आवाज म उठाउँछु। किनभने गाँस बास कबास दिन्छु भनेर उहाँले डोजर चलाउनु भएको छ। त्यो व्यवस्था गर्नु भएन भने सबभन्दा पहिला माइतीघर मण्डलामा बिनु कोइराला पुग्छ।
उसो भए हामी भिडियोको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा बालेनको पक्षमा कि सुकुम्बासीको पक्षमा बिनु कोइराला?
म सत्यको पक्षमा, कसैको पक्षमा होइन, जे हो यथार्थलाई साथ दिन्छु म।
समय संवादको लागि धन्यवाद।
हस्।